भन्दै गर्दा तपाईँलाई गृहमन्त्री बनाइदिनु भयो भने गिरिबन्धुदेखि यो काले काले मिलेर खाउँ भालेको टाउको कसरी काट्नुहुन्छ?
यस, एकदमै एकदम आज यहाँले प्रश्न चाहिँ बबालै सोध्नु भएको छ क्या। एउटा नेपालको शान भनेको चाहिँ बालेन शाह नै छ होइन। हिजोको दिनमा ब्राजिलमा गएर आफ्नो चमत्कार देखाउनु भयो र विश्वलाई लगभग नेपाललाई चिनाउने उहाँले कोसिस गर्नुभयो। यसको हिसाब किताब कतिखेर गर्ला त? बालेन मेयरले त केही गर्नु सक्दैन, उहाँ त 32 वटाको जम्मा अध्यक्ष हो। राष्ट्रलाई हाँक्ने मान्छेले पनि गिनिज बुकमा नाम लेखाउनु पाउँदा र खोज्दाखेरि त होइन यो मन त त्यत्तिकै गदगद हुन्छ होइन। तर एउटा गिनिज बुक भनेको एउटा वर्ल्डमा रेकर्ड राख्ने एउटा गिनिज बुक हो, कसैको सोर्स फोर्स लाग्दैन त्यो गिनिज बुकमा। र मेरो नाम लेखाइदेऊ न, तेरो नाम लेखाइदेऊ न भन्ने खालको गिनिज बुक होइन।
नवयुवाले पनि गर्दो रहेछ भन्ने एउटा क्रेज बनाइराख्दाखेरि बालेन्द्र शाहले पार्टी खोल्ने तयारी पनि भएको बजारमा व्यापक चर्चा छ।
हजुर,
ठ्याक्कै के पार्टी खोल्दै हुनुहुन्छ?
बालेनले एउटा पार्टी खोलिसकेपछि यो काले काले मिलेर खाउँ भाले गिरिबन्धु चिया टाइम भनेको के हो त? गिरिबन्धुको त यो ठुलो चाहिँ फाइल छ, तपाईँहरूलाई पनि थाहै छ होइन। यो चिजको चाहिँ क्लियरिफाई कहाँबाट होला त? यसको हिसाब किताब कतिखेर गर्ला त? बालेन मेयरले त केही गर्नु सक्दैन, उहाँ त 32 वटाको जम्मा अध्यक्ष हो, ठिक 32 वटाको एउटा चाहिँ मेयर हो उहाँ होइन। र उहाँको घेरा भनेको त यति मात्रै एरियामा हो। तर
विश्वमा देखाइरहेका छन्। यसै विषयमा केन्द्रित रहनेछौँ र विशेष गरी बालेन्द्र शाहको नीतिलाई खुलेर प्रशंसा गर्ने आज हामीसँग न्यु रोडको व्यापारी अजय श्रेष्ठ हुनुहुन्छ। अजय सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँको लोकप्रिय मिडियाहरूलाई पनि।
तपाईँ बालेन्द्र शाहको अलि नजिक हुनुहुन्छ, आम जनताले चिनेका, तपाईँको सम्बन्ध के छ आम जनतालाई थाहा छैन, तर दर्शकले चिन्ने हिसाबमा भन्यो भने नजिक छ। बालेन्द्र शाहले यति बेला जुन खालको युवा पुस्तामा क्रेज देखायो, सँगसँगै गिनिज बुकमा नाम लेखाउने चर्चा छ। ठ्याक्कै गिनिज बुकमा कसरी नाम लेखाउँदै रहेछ, जनतालाई प्रश्नाइदिनुहोस्।
यहाँले एकदम नयाँ हट कुरा लिएर आउनु भएको छ है। मलाई पनि असाध्यै खुसी लागेको छ होइन। एउटा सामान्य कलाकारले होइन र एउटा चाहिँ स्टन्ट गर्ने मान्छेहरूले मात्रै गिनिज बुकमा नाम लेखाउँथ्यो होइन। आज साँच्चीकै राष्ट्रलाई हाँक्ने मान्छेले पनि गिनिज बुकमा नाम लेखाउनु पाउँदा र खोज्दाखेरि त होइन यो मन त त्यत्तिकै गदगद हुन्छ होइन। तर एउटा गिनिज बुक भनेको एउटा वर्ल्डमा रेकर्ड राख्ने एउटा गिनिज बुक हो, कसैको सोर्स फोर्स लाग्दैन त्यो गिनिज बुकमा। र मेरो नाम लेखाइदेऊ न, तेरो नाम लेखाइदेऊ न भन्ने खालको गिनिज बुक होइन। जसले आफ्नो खालको देखाउँछ र प्रतिभा देखाउन सक्छ र जसले हुनै नसक्ने कुराहरू देखाउन सक्छ त्यही मान्छेले मात्र गिनिज बुकमा नाम लेखाउँछ होइन। र आज राजनीतिक कुरामा चाहिँ बालेन शाहले चाहिँ गिनिज बुकमा नाम लेखाउँदाखेरि त साँच्चीकै हाम्रो छाती त त्यत्तिकै चौडा हुन्छ होइन। र हेर्दै जाँदाखेरि तपाईँहरूको धेरै कुराहरू हामीले आज बुझ्दै जाँदा सोच्दै जाँदाखेरि राजनीतिकमा साँच्चीकै गिनिज बुकमा नाम लेखाउनु भनेको not a joke होइन। त्यसले गर्दा 34 वर्ष चान्चुन हामीले देखिसकेका छौँ नि त हाम्रो नेताहरूको ताल होइन। र यहाँ चाहिँ ताल पऱ्यो भने छ नि भ्रष्टाचारीको चाहिँ गिनिज बुकमा नाम लेखाउन अब बेर मान्दैन क्या, त्यस्तो थलिएको क्या सब।
तर त्यो त लगभग भइसक्यो नि, मैले तपाईँलाई रोकेँ।
हजुर,
अहिले हेर्ने हो भने विश्वको धेरै देशभन्दा अग्रपङ्क्तिमा नेपाल केही वर्षदेखि अगाडि बढ्दैछ भ्रष्टाचारमा।
हो, भ्रष्टाचारमा हो
तपाईँले भन्नुभयो नेता भ्रष्टाचारीहरूले चाहिँ गिनिज बुकमा नाम लेखाउँछ कि भन्ने डर थियो, तर बालेन्द्र शाहले चाहिँ राम्रो कामले लेखायो, नाम नेपालको अझ चम्कायो भने एउटा बाटो देखायो होइन?
हो बाटो देखायो नि। अब किनभने तपाईँको धमिलो पानी थिँदै थियो थिँदै थियो, अब सङ्लिँदै सङ्लिँदै माथि आउने क्रममा छ। जुन चिजको तारो एउटा नेपालको शान भनेको चाहिँ बालेन शाह नै छ होइन। हिजोको दिनमा ब्राजिलमा गएर आफ्नो चमत्कार देखाउनु भयो र विश्वलाई लगभग नेपाललाई चिनाउने उहाँले कोसिस गर्नुभयो कामले होइन। यस्तो खालको लिडरसिप चाहिँ चाहिने रहेछ, साँच्चीकै हामी पो कमजोर रहेछौँ बालेन भन्दा भन्ने खालको शुद्ध आभास गरायो त्यो ठाउँमा गएर चाहिँ बालेन शाहले होइन। आज गिनिज बुकमा नाम लेखाउँदाखेरि त भोलि त्यो साँच्चीकै लेखियो भने होइन बाफ्रे कसले भन्दाखेरि फेरि बालेन शाहले नै हुनसक्छ होइन। र केमा भन्दाखेरि राजनीतिक कुरामा हो, यही लिडरसिपले मात्रै संसार उज्यालो हुने रहेछ भन्ने खालको एउटा चाहिँ प्रुफ चाहिँ बालेन शाहले देखाउँदै गर्दाखेरि बाँकी नेताहरूले के गर्ने, लाज हुने कुरा हो यो चाहिँ, एकदमै लाज हुने कुरा हो होइन। त्यसले गर्दाखेरि म एकदमै खुसी छु यो कुरामा चाहिँ।
आज स्वतन्त्र हुँदा बालेन्द्र शाहले जुन खालको काम गर्नुभएको छ, नेपालको मात्रै होइन विश्वको ध्यान मेयरको हिसाबले अनि युवा पुस्ता अर्थात् नवयुवाले पनि गर्दो रहेछ भन्ने एउटा क्रेज बनाइराख्दाखेरि बालेन्द्र शाहले पार्टी खोल्ने तयारी पनि भएको बजारमा व्यापक चर्चा छ।
हजुर हजुर,
ठ्याक्कै के पार्टी खोल्दै हुनुहुन्छ?
यहाँले सही प्रश्न गर्नुभयो। यहाँहरूको मिडियाबाट लगभग एपिसोड वाइज नै गइराखेको छ मेरो इन्टरभ्यू चाहिँ, किनभने हरेक इन्टरभ्यू हरेक किसिमको गइराखेको छ र एउटै खालको इन्टरभ्यू गर्दाखेरि पनि मजा पनि आउँदैन।
हजुर।
र मलाई चाहिँ तपाईँको यो फेस देखाएर मात्रै भाइरल हुनु पनि छैन र केही सुझाव सहितको तपाईँसँग इन्टरभ्यू दिनु पायो भने अझ मलाई पनि मजा आउँछ र जति पनि इन्टरभ्यू हेरेर बस्ने साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एक किसिमको मजा पनि आउँछ। सो त्यसले गर्दाखेरि यो पार्टी खोल्ने कुराहरू तपाईँले गर्नुभयो। यो टाइम हो गिरिबन्धु चिया टाइमको, चिया टाइम, ठिक, काले काले मिलेर खाउँ भाले, ठिक। यो भन्नु खोजेको के त भन्दाखेरि बालेनले एउटा पार्टी खोलिसकेपछि यो काले काले मिलेर खाउँ भाले, गिरिबन्धु चिया टाइम भनेको के हो त? गिरिबन्धुको त यो ठुलो चाहिँ फाइल छ, तपाईँहरूलाई पनि थाहै छ होइन। यो चिजको चाहिँ क्लियरिफाई कहाँबाट होला त? यसको हिसाब किताब कतिखेर गर्ला त? बालेन मेयरले त केही गर्न सक्दैन, उहाँ त 32 वटाको जम्मा अध्यक्ष हो, ठिक, 32 वटाको एउटा चाहिँ मेयर हो उहाँ होइन। र उहाँको घेरा भनेको त यति मात्रै एरियामा हो, तर उहाँको काम गर्ने शैलीले चाहिँ साँच्चीकै नेपाल भन्ने देशलाई अगाडि लान्छ भन्ने हिसाबले चाहिँ आज हामी जस्तो युवा चाहिँ उहाँको पक्षमा छौँ नि त, ठिक।
मैले एकैछिन सपना देखेँ, तपाईँलाई म उदाहरण दिन्छु।
हजुर,
ठिक छ, बालेन शाहले पार्टी खोल्नुभयो, पार्टी खोल्दाखेरि तपाईँ पनि सामेल हुनुभयो। तपाईँलाई बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा वा राष्ट्रपति बन्दै गर्दा, अझ भनौँ प्रधानमन्त्रीको देशमा नेपालमा निकै लोकप्रियता छ, बन्दै गर्दा तपाईँलाई गृहमन्त्री बनाइदिनु भयो भने गिरिबन्धुदेखि यो काले काले मिलेर खाउँ भालेको टाउको कसरी काट्नुहुन्छ?
यस, एकदमै एकदम आज यहाँले प्रश्न चाहिँ बबालै सोध्नु भएको छ क्या। तर म त्यत्रो गृहमन्त्रीसम्म त नहुला, म मेयर पनि नहोला, सपना देख्न चाहिँ पाइयो क्या होइन।
सपना देख्न पाइयो।
मसँग त्यो हैसियत पनि नहुन सक्छ र त्यो इन्ट्रेस्ट पनि होला नहोला आफ्नो ठाउँमा छ। तर एउटा नागरिकले देखेको सपना चाहिँ क्या, तपाईँले सोच्ने पनि त्यही हो, मैले सोचे पनि त्यही हो होइन। र मैले साँच्चीकै सोच्ने हो भने चाहिँ अहिले मलाई गृहमन्त्री बनाएर पनि काम छैन, प्रधानमन्त्री बनाइदिए पनि काम छैन, केही पनि कामै छैन क्या मलाई। किनभने त्यो गिरिबन्धु चिया, त्यसपछि त्यो ललिता निवास, त्यो सुनकाण्ड, त्यो व्हाइट बडी काण्ड, त्यो टेरामेक्स, अब त्यो काण्डै काण्ड क्या। यो तपाईँको 2046 सालदेखि आएको काण्डहरू त्यहाँ पुरा गोदाम भएर बसेको छ नि त। भनेपछि त्यो गोदाममा रुङ्ने मान्छेहरू त उनीहरू छ, यो फ्लेभरको मान्छे छैन।
तपाईँले तर यस्तो लाग्यो, तपाईँले जुन खालको उदाहरण मैले सोधेको जवाफ दिनुभयो त्यसमा चाहिँ तपाईँ अहिलेको वर्तमानको गृहमन्त्री लच्किनु भयो जस्तो। हिजो टिभीमा देख्दै गर्दा हामीले रवि लामिछानेलाई देशको प्रधानमन्त्रीको रूपमा रुचाएका हौँ नि, तर त्यही ठाउँमा पुगेपछि आज रवि लामिछानेले गर्न सकेन भन्ने जनताको आरोप छ। तपाईँ त्यही उदाहरण दिएर आफू झस्किनु भएको हो भनेपछि तपाईँबाट पनि देशले तपाईँलाई देशले भोलिको दिनमा कुनै राष्ट्रको एउटा अङ्गको रूपमा दियो भने त्यो खालको जिम्मेवारी तपाईँबाट पुरा हुँदैन।
सही 100% क्या हुँदैन हुँदैन जबसम्म यो हो।
अनि बालेनलाई कसरी आश गर्ने हामीले?
अब म यो कुरालाई एकछिन यहाँले चाहिँ अब प्रश्नलाई बन्द गरिदिनुहोस्, म यसलाई पहिला क्लियर गरेर जाउँ है त। त्यही भएर मैले भनेको छु कि अहिले मलाई लोभ लालच केहीमा छैन नि त। यो देशलाई समृद्धतर्फ लैजाउँ। यो अजय श्रेष्ठ आफ्नै मेहनतले आफ्नै कमाइले खाइराखेको छ नि, भोलि मैले लाने केही पनि होइन क्या, पशुपतिमा गएर नाङ्गै बोल्ने हो सबै होइन। यो कुरालाई मेरो दिमागमा छ नि त। त्यसले गर्दा मलाई यो देशको केही पनि चाहिएको छैन। निट एन्ड क्लिन म छु र निट एन्ड क्लिन भएको मान्छेले मात्रै यो काम गर्नु सक्छ भनेर तपाईँलाई मैले उदाहरण दिउँ होइन। भनिसकेपछि अब यहाँ त लुटेरै लुटेराको सङ्ख्याहरू छ नि त होइन। 886 जनामा कम मान्छेहरू मात्रै तपाईँको भोलि चोखेर आउनेवालामा छ। अब म जस्तो गयो भोलि रवि लामिछाने जस्तै चोखिनु सकेन नि त, सकियो त, सकेन नि त। कारण त यही थियो नि, त्यो झुन्डमा गएपछि उहाँ चाहिँ कसरी बचेर आउनु त, त्यसले गर्नु सक्दैन। अहिले मलाई प्रधानमन्त्री, मलाई गृहमन्त्री, जेसुकै मन्त्री दिए पनि म केही गर्नुवाला छँदै छैन क्या। उही मेरो स्वार्थ पुरा होला, बाँकी सपनामा चाहिँ केही पनि पुरा हुनेवाला छैन। त्यसले गर्दाखेरि मलाई चाहिएन, ठिक। अब म चाहिँ फेरि यो खालको गृहमन्त्री सोध्छु क्या, जस्तो तपाईँले मलाई सपनाको लागि एकछिन गृहमन्त्री बनाइदिनु भयो नि त। अब म चाहिँ गृहमन्त्री भए रे, तर कसको पार्टीमा भयो भन्दा बालेनको पार्टीको गृहमन्त्री भयो अरे, एकछिन सपना राखौँ है, ठिक छ। बालेनले पार्टी खोल्यो, खोलिसकेपछि त्यो पार्टीमा म पनि सदस्य लिएँ अरे क्या। सबैभन्दा पहिला त बालेनको पार्टीले मलाई जस्टिफाई गर्नु पर्यो, पहिला मलाई क्लिन चिट आउनु पर्यो क्या। अजय श्रेष्ठले भुकेर मात्रै भएन नि त, तपाईँको मिडियाले मलाई खोतलेको छ त छैन नि त।
छैन।
अजय श्रेष्ठ के हुनु पर्यो भने ग्रिन हुनु पर्यो क्या। मेन कुरो अजय श्रेष्ठ ग्रिन हुनु पर्यो। अजय श्रेष्ठसँग त्यस्तो राष्ट्रको लुटेको धन हुनु भएन, राष्ट्रलाई कर नतिरेर कर छलेर दुनियाँ गरेर कमाएको भएन, गरिबको पसिना चुसेर अजयले कमाएको भएन, अजयलाई ठुल्ठुलो खालको केस लागेको हुनु भएन क्या। अजय चाहिँ ग्रिन हुनु पर्यो। यो ग्रिन छ भनेर जब म प्रुफ भएपछि मात्रै बालेनको सदस्य हुनु पाइयो म। यो चाहिँ होल 77 जिल्लामा यस्तै खालको सदस्य हुनु पर्यो होइन। नभए चाहिँ के भने एक बोरामा एउटा आलु मिसिएर त्यो आलु कुहियो भने बोरै कुहियो, खत्तम। आज त्यही कुराको चयन नगर्दाखेरि त रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी पनि यसैमा धमिलिएको छ नि त, बुझ्नुभयो नि।
हो।
हो, यो चिजलाई मान्छेले ध्यान दिएन भने चाहिँ के हुन्छ भने भोलि पार्टी खोल्नु ठुलो कुरा होइन, तर यत्रो 2 वर्ष लाएर कमाएको चिज एकै महिनामा झ्वाम हुन्छ क्या। त्यसले गर्दा यो कुरा पहिला ध्यान आउनु पर्यो। भयो, अब म चोखिएँ, 77 जिल्लामा चोखियो, यस्तै खालको मेकानिजम सेटअप सहितको बालेनको चाहिँ पार्टी भयो र हामी जस्तो त्यहाँ आबद्ध भयौँ रे। अब तपाईँको कुरा अनुसार म त्यहाँ गृहमन्त्री भएँ, गृहमन्त्री भइसकेपछि अब मैले के देख्छु भनेदेखि नि म चाहिँ निट एन्ड क्लिन होइन, र जो मान्छेले कसैको नुन खाँदैन नि त्यो मान्छेले आफ्नै नुन खाएको हुन्छ नि, त्यसले अर्काको बखान गर्दैन क्या। तपाईँले नुन खाएको छ भने मात्रै तपाईँले सोझो गर्ने हो क्या। भनेपछि अब मैले यो देशमा न भ्रष्टाचार गरेको छु न मैले के गरेको छु, म त निट एन्ड क्लिन, त्यो सेतो पर्दाको चाहिँ कालो दाग छ नि ठ्याक्कै देखिन्छ नि, त्यो मान्छे म निट एन्ड क्लिन होइन। अब मलाई गृहमन्त्री बनाइदियो भने मैले त के गर्छु? त्यो 686 जनालाई छ नि पहिला चाहिँ सरकार आउनु पर्यो, आइसकेपछि सर्लक्क लाएर तपाईँको नाकाबन्द गरिदिने हो, नाकाबन्दी क्या। जस्तो 84को चुनावमा चाहिँ हाम्रो 60% चाहिँ हाम्रो देशको जनताहरू जुन काठमाडौँमा अटाइएको थिएन, नेपालमा अटाइएको थिएन, रोजगारीको लागि विदेश जानुभएको थियो नि उहाँहरू 50 तलामाथि झुन्डेर काम गर्दै थियो, 48 डिग्रीमा बसेर फलाम कुट्दै थियो होइन, र रोजगारीको लागि त्यहाँ जानुभएको छ भने हामीले आह्वान चाहिँ के गर्छौँ भने 84को लागि प्लिज सबैजना साथीहरू चाहिँ एकचोटि नेपाल आइदिनुहोस्। किन? बालेनले पार्टी खोल्दैछ नि त, तपाईँहरूको मत हामीलाई अब इम्पोर्टेन्ट छ क्या हो। त्यसले गर्दाखेरि हामी त्यो व्यापक चाहिँ पहिला आह्वान गर्छौँ। त्यसपछि 84को लागि उहाँहरू आउनुभयो, आउनु भइसकेपछि हिजो यो पार्टीहरूले 55% भोटमा पनि बाँडफाँड गरेको छ क्या। उसलाई त 100% चाहेको छैन क्या, 55 होइन यहाँ 5% मात्रै भोट झऱ्यो भने त्यसैमा पनि हारजित गराउँछ। देशलाई लुट्नु छ नि त, देशको त माया त छैन, जसरी पनि जानु छ, आए आओस् नआए नआओस् मतलब छैन होइन। सो त्यसले गर्दाखेरि त्यो बेला चाहिँ 95% चाहिँ भोट झर्नुपर्छ, अर्थात् 90%।
म तपाईँलाई यही प्रश्न गर्छु, भनिन्छ कहिलेकाहीँ काल आयो भनेदेखि ढोकामा ठेस लाए पनि मरिन्छ भन्छ।
भन्नुहोस्।
आजको मैले जुन खालको शब्द तपाईँमाथि प्रयोग गरिरहेको छु, तपाईँ भोलि देशको गृहमन्त्री बन्ने हो भने के गर्नुहुन्छ भनेर हुनसक्छ यो पुरा भइदियो भने तपाईँ सर्वप्रथम विदेश गएका युवाहरूलाई प्राथमिकता दिनुहुन्छ कि बालेनले जस्तै काठमाडौँमा जुन खालको बाहिरलाई नभइकन काठमाडौँलाई यति बेला जुन खालको माहौल बनाइराख्नु भएको छ नेपालभित्र रहेका नेपालीहरूको लागि चाहिँ प्राथमिकता दिनुहुन्छ?
मेन कुरा त कस्तो छ भने घरको मान्छेलाई मैले त्यति सम्झाइराख्नु परेन क्या। घरभित्र तपाईँ काम गर्दै हुनुहुन्छ भने त थाहा पाएको हुन्छ नि त, काठमाडौँको मान्छेले बालेन के कस्तो सबै कुरा थाहा पाइसकेको छ भने बाहिरको कुराको त अभियान हाम्रो छँदैछ नि त। तर बाँकी चाहिँ हामीले अब चाहिँ तपाईँ युवाहरूलाई एकचोटि त आह्वान गरेर त बोलाउनु त पऱ्यो नि होइन, किनभने हाम्रो त तपाईँको 40% भोट त बाहिर छ अहिले होइन, र उहाँहरूलाई चाहिँ त्यो कुरा गरेर हामी उहाँहरूलाई पहिला इन्भाइट गरेर पहिला चाहिँ उहाँहरू आउनुहुन्छ है। धेरै कुरामा पनि मेरो चाहिँ कमेन्टदेखि लिएर सबै उहाँहरूले भन्नुहुन्छ, उहाँ आएर कमसेकम 90% भोट यहाँ झऱ्यो भने छ नि तपाईँ त्यो बेलासम्म हामी के गर्छौँ भने 30% भोट चाहिँ अरू पार्टीहरूकोमा जाने गरी 60% चाहिँ बालेनको तर्फमा आउने गरी चाहिँ हाम्रो त्यो एउटा मेकानिजम सेट भइसक्छ कि त्यो डिजाइनहरू हाम्रो गइसक्छ कि यो नेपाललाई कस्तोसम्म बन्नु सक्छ भनेर क्या।
तपाईँ बालेन्द्र शाहको पार्टीको उम्मेदवार हुन योग्य हुनुहुन्छ?
अब तपाईँले सही प्रश्न गर्नुभयो। त्यो योग्य हुनुको लागि पहिला चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि आफ्नो बालेन शाहको अहिले त हामीले एउटा एनिमेसन मात्रै गरेका छौँ नि, बालेन शाहले पार्टी खोल्यो भने कसो होला, पार्टी खोल्यो भने तपाईँ जाने कि नजाने होला होइन।
हो
अजय श्रेष्ठ भनेर साँच्चीकै एउटा साधारण सदस्य पनि नबसिकन एउटा साधारण सदस्य ल्याउला, भोलि यो वडाको अध्यक्ष पनि हुनु छैन, मेयर पनि हुनु छैन, मलाई मन्त्री पनि हुनु छैन भनेर म हिँडेको छु नि त आजसम्म। तर मैले एउटा चाहिँ कल्पनाको आधारमा तपाईँलाई मैले भनेको, म भोलि देशले मागेको खण्डमा जे पनि हुन सकिन्छ राम्रोको लागि भनेर त म आएको।
हो
ल गृहमन्त्री त्यो अवस्थामा मलाई भोलि बनाइदियो भने साँच्चीकै त्यसपछि मेरो काम भनेको के हुन सक्ला भन्ने छ नि। पहिला त यो देश चाहिँ भ्रष्टाचारले नाम कमाएको, आज वर्ल्ड रेकर्डमा हेर्ने हो भने तपाईँको 35औं नम्बरमा छ कि कति नम्बरमा छ एकचोटि खोज्नु होला, म कन्फर्म छैन होइन।
हो
त्यो अग्र स्थानमा आएको चाहिँ केले हो भन्दाखेरि त तपाईँको यो देश बिग्रेको भ्रष्टाचारले नै हो।
हो
सबैभन्दा पहिला त भ्रष्टाचारको फाइलहरू खोल्नु पर्ला नि त होइन।
हो
मलाई साँच्चै गृहमन्त्री, अब ड्याङ्ग म गृहमन्त्री भयो, साँच्चीकै प्रधानमन्त्री गृहमन्त्री म हुँदाखेरि प्रधानमन्त्री बालेनजी हुने होला होइन। एउटा फेरि मान्छेले ए भनेर मलाई प्लिज गलत कमेन्ट नगरिदिनु होला, एउटा मैले एनिमेसन मात्रै गरेको है। त्यसपछि सर्लक्क लगाइसकेपछि अब उहाँको कुरा के होला त, बालेनको स्वभाव त तपाईँलाई थाहा छ होइन, उहाँहरूलाई पनि यो चाहिँ भ्रष्टाचारले थलेर पहिला यसको जरा उखालेपछि मात्रै अरू काम सुरु होला नि त होइन। त्यसपछि सट्ट टेबलमा बसिन्छ, बसिसकेपछि ल अब प्रधानमन्त्रीबाट अर्डर आउँछ कि 2 महिनाभित्रमा तपाईँले यो खाका तुरुन्त ल्याइसक्नु पर्यो कि यो देशमा भ्रष्टाचार गर्ने मान्छेहरू कति के रहेछ, एक एकको फाइल खोल्न लाउनु पर्यो। ठिक फाइल खोल्दाखेरि त पहिला त हाम्रैबाट सुरु गर्ला, हामी त चोखो छँदैछौँ किनभने हाम्रो सबै हिस्ट्री देखाएर त हामीले सदस्य गरेको, हामीलाई पनि खोलोस् त्यो त प्रब्लम छैन, सुरुवात हामीबाट गरोस्, फ्याट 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 फ्याट, हाम्रो त धेरै टाइमै लाग्दैन, तपाईँको 10 दिनभित्रमा हाम्रो सबै सांसदहरूको सकिसक्छ फाइल। अनि ग्रिन भएर यो देख्नु भएको छ, अब ग्रिन ठाउँमा गएर बसिरहेको हुन्छ त्यो हामी छुट्यो। त्यसपछि अनि अरू अब चाहिँ 34 वर्षदेखि यो देशलाई दलदलमा पठाउनु ग्रुपलाई पनि टक्क टक्क राख्नु पर्यो। त्यसपछि त्यो बेलामा चाहिँ तपाईँको जहाँसम्म लाग्छ एयरपोर्ट पनि सिज गर्नु पर्यो, नाकाहरू पनि सिज गर्नु पर्यो। अनि हाम्रो दाजुभाइ आउनु भएको छ नि भोट हालिदिनलाई क्या, अब उहाँ त 1 महिना 15 दिनको छुट्टी लिएर आउनु भयो होला नि त बालेनलाई जिताउनु भनेर होइन। अब उहाँलाई त हामीले पठाइदिनु पर्यो। त्यस्तो खालको पासपोर्ट हेरेर मात्रै उहाँहरूलाई मात्रै पठाइदिने क्या। बाँकी चाहिँ तपाईँको अब चाहिँ जो संलग्न पार्टीहरूमा हुनुहुन्छ, कोही कार्यकर्ता हुनुहुन्छ, कोही के हुनुहुन्छ, कोही के हुनुहुन्छ, उहाँहरूलाई चाहिँ छानबिनपछि मात्रै कहाँ कहाँ जानु पर्यो जाने, त्यो हिसाबले चाहिँ नाका खोल्ने होइन।
मलाई यहाँ एउटा अचम्मको एउटा प्रश्न सोध्न मन लाग्यो तपाईँलाई। अहिले हेर्ने हो भने बालेन शाह या युवाको क्रेज निकै ठुलो छ। बालेन शाहको कोर टिममा पनि झन्डै 35 वर्ष मुनिको व्यक्तिहरू मात्रै सामेल भएकोले काठमाडौँ महानगरपालिका निकै चर्चामा पनि थियो। भोलि बालेन शाहले पार्टी खोल्नुभयो भने ठ्याक्कै उमेर हद कति हुन्छ होला? यति बेला हेर्ने हो भने त बालेन शाहको त चर्चा प्रशंसा, बालेन शाहको खुलेर तारिफ गर्ने त 50 वर्षको व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँले प्राथमिकता पाउँछ कि पाउँदैन? तपाईँहरू जस्ता युवाले मात्रै प्राथमिकता पाउँछ कि के जस्तो लाग्छ तपाईँ अनुमान सोच्न पाइयो?
यस्तो कुरा चाहिँ सोच्न पाइयो, यस्तो होडबाजी कुरा हुँदैन। म मन्त्री बन्नुपर्ने, मलाई चाहिँ यो खालको पद चाहियो भन्ने कुरा हुँदै हुँदैन। उमेरको हकबन्दी भनेको 80-90 वर्षको चाहिँ बाहरूलाई ल्याएर मन्त्री बनाउने कुरा पनि हुँदैन। उहाँहरूलाई हामी वरिष्ठ सल्लाहकारको रूपमा ठ्याक्क ठाउँ ठाउँमा राखिदिन्छौँ, उहाँहरूबाट सल्लाह मात्रै लिन्छौँ होइन, सुझाव लिन्छौँ, त्यो पनि राम्रो मान्छेको सल्लाह लिन्छौँ, त्यो अनावश्यक सल्लाहहरू चाहिँ हामी लिँदैनौँ होइन। र हकबन्दी भन्दाखेरि तपाईँसँगको ट्यालेन्ट कति छ, तपाईँसँग डिग्री होल्डरको सर्टिफिकेट मात्रै छ कि तपाईँसँग चाहिँ काम गर्ने शैलीहरू पनि छ कि तपाईँसँग प्र्याक्टिकल्ली पनि छ होइन। जब सबै कुरा सबै इन्जिनियर भएर सबैले चाहिँ इन्जिनियरिङ काम गरेको छैन नि त होइन। त्यसले गर्दाखेरि सबै डक्टर चाहिँ पढाएको छ तर पर्फेक्ट डक्टर हुनु पऱ्यो नि त होइन, चिरोफारो गर्नु पऱ्यो, रिस्क लिने डक्टर हुनु पऱ्यो नि होइन। त्यस्तो खालको चाहिँ मान्छेहरू हामीसँग चाहिँ बन्यो क्या। भोलि म पनि एउटा चाहिँ साधारण सल्लाहकार हुन सकौँला या सदस्य पत्र मात्रै लिएर बस्नु सकौँला, तर त्यसैमा मैले चित्त बुझाउनु पऱ्यो नि अध्यक्षले पनि। भोलि जो मन्त्री हुने मसँग ल्याकत छैन त्यो भन्छ छैन भने मलाई मन्त्री चाहियो भनेर म हिँडेर भयो त त्यो मान्छे त साइडमा बस्ने हो नि त, म आफै बुझेर बस्ने हो नि त।
हो,
यो खालको हुन्छ हाम्रोमा चाहिँ होइन।
तपाईँको मतलब बालेन शाहको टिममा यदि कोही प्रवेश गर्दैछ भने रिस्क जसले लिन सक्छ ऊ व्यक्ति बालेनको टिममा हुन सक्ने सम्भावना बेसी।
ट्यालेन्ट देखाउनु पर्यो के। तपाईँले चाहिँ नि म मोबाइल बनाउनु सक्छु भनेर मुखले खोकेर हुन्छ त? मोबाइल त बनाउनु सक्नु पर्यो नि, प्लेन त बनाउनु सक्नु पर्यो नि, मुखले म प्लेन बनाइदिन्छु भनेर बनाउनु सक्ने मान्छे चाहिँ जानु पर्यो क्या त्यहाँ, बनाउनु सक्ने मान्छे चाहिँ जस्तो।
हो, तर हो यो भन्दै गर्दा अलिकति म प्रसङ्ग राजसभापट्टि गएँ।
हजुर अँ
राजसभाको नारा जान्नेलाई छान्ने, तर यति बेला बढी जान्ने भयो भने त्यसलाई तानेर फाल्ने बा यही देखेको छ राजसभामा। तर यसले गर्दाखेरि आम जनता अलिकति निराश भएको हो कि मुकुल ढकाल जो महामन्त्री हुनुहुन्छ उहाँलाई यति बेला निलम्बन गरिएको छ।
हो।
राजसभाको विवादले चौतर्फी युवामा निराश छाएको छ। बालेन एउटा हुटहुटी छँदैछ, तर साथमा अर्को रवि रहेको पार्टी जसले पार्टी सञ्चालन गरिरहेका छन् उनको पार्टीले गर्दा यति बेला आम जनता र युवा, विशेष गरी युवा पुस्ता चाहिँ अलि निराश छन्। कसरी उहाँहरूलाई चाहिँ खुसी दिलाउने प्रयास कस्तो छ तपाईँको?
मलाई लाग्छ तपाईँको रासोपाको कुराले पनि अलिकति चाहिँ राज्य तातिएको अवस्था छ होइन। र उहाँले के कमी कमजोरी गर्दाखेरि आज उहाँ आफै धमिलिनु भएको छ, त्यो उहाँहरूलाई नै राम्रोसँग थाहा छ। हतार छ एउटा नम्बर वानमा, अनि कार्यशैलीको जुन सदस्यहरूले उहाँहरूलाई चयन गर्नुभएको छ त्यो ठ्याक्कै नमिलेको छ होइन। र साँच्चीकै जो मान्छेले राज्य बनाउनु जान्छु भन्ने मान्छे निट एन्ड क्लिन क्या, अघि मेरो मेकानिजम तपाईँले सुन्नुभयो नि, त्यो मेकानिजम सहित लिएर गएको भएदेखि आज यस्तो खालको विवादमा आउनु पर्ने थिएन होइन। भनेपछि जुन टाउको छ त्यो टाउकोबाटै विवाद सुरु भएको हो नि त होइन, रविबाटै त विवाद सुरु भएको छ होइन।
मतलब रविबाटै हो?
अब उहाँ चाहिँ काण्डै काण्ड भनेर आएको छ नि त मिडियामा होइन, कहिले पासपोर्ट काण्ड, कहिले नागरिकता काण्ड, कहिले चाहिँ तपाईँको सहकारी काण्ड होइन। कुनै कुरामा क्लिन चिट, पहिलाको कुरामा क्लिन चिट उहाँले लिनु भइसक्यो, अहिलेको चाहिँ यो क्लिन चिट आइसकेको छैन। ठिक छ, यो क्लिन चिट पनि उहाँलाई आउला क्या। तर यहाँ चाहिँ के भइदिएको छ भने मुकुल ढकालको मैले कुरा गर्दैछु क्या। मुकुल ढकाल भन्ने मान्छे तपाईँको एउटा घरमा, आज मेरो घरमा मेरो पीडा छ नि त, मेरो घरमा पीडा भएछ क्या, मेरो घरमा पीडा छ होइन। त्यो पीडाको दिन चाहिँ घरमा मैले ट्रिटमेन्ट गर्ने कि म चोकमा बसेर हल्ला गरेर बस्ने क्या, दुनियाँलाई देखाउने मैले त्यो
तर मैले तपाईँलाई रोकेँ, मुकुल ढकालले जे गरेका थिए मेरो आफ्नो पर्सनल विचारमा ठिक छ। तपाईँले भन्नुभयो रविबाटै गल्ती भएको छ भने अपरेसन भन्ने जुन मुकुल ढकालले भन्नुभयो ठिक छ त। अहिलेको जो सभापति हुनुहुन्छ उनको ठाउँमा अन्य व्यक्तिलाई राखेर पार्टीलाई त अगाडि बढाउन सकिन्थ्यो होला नि त। किन रवि नै चाहिने हो त राजसभाको लागि सभापति? तपाईँले भन्नुभयो नि अघि जुन क्यान्सरको कुरा, क्यान्सर अब क्यान्सर लागेको छ भने त्यसलाई काटेर फ्यालिदिउँ न त।
बिरामी भइरहेको।
राजसभामा अहिले विवाद रविकै कारण भएको हो भने रवि लामिछानेलाई केही समयको लागि विस्तारमा राखौँ न त।
यही कुरा म तपाईँको प्रश्नको एन्सर गर्दैछु कि जब कि त्यो मान्छे जब पार्टी अहिले कहाँ चिप्लिसक्यो होइन त, चिप्लिने अवस्थामा छ, 28 दिन 30 दिनको टाइम छ नि, क्रिटिकल अवस्थामा छैन त।
हो हो,
अनि कहाँ चाहिँ तपाईँको सभापति र उपसभापति चेनफेन गर्ने कुरा भयो त? त्यो टाइम छिटो भएन भने क्या
गल्ती उसकै हो भने त उसलाई कारवाही हुनु पर्यो नि।
माने त यार। अहिले घरमा रुवावासी चलेको छ, मान्छे मर्ने स्थितिमा छ, अनि त्यो बेलामा चाहिँ त्यहाँ टाउको चेन्ज गर्नु जाने कि अहिले पहिला यो प्रब्लमलाई सल्भ गरेर अनि घरमा बसेर घरको झगडा मिलाउने त? छिटो भयो क्या यो चाहिँ।
ए
हो गल्ती गरेको छ अरे रवि लामिछानेले, गल्ती गरेको छ अरे, सभापतिबाट गल्ती गरेको छ अरे, ऊ हेरेसमेन्ट पऱ्यो, त्यो घरको कुरा हो, उसको घरको कुरा हो क्या। उसको घरमा के के कुरा भयो, कसो कुरा भयो, अहिले यो आपतकालीन अवस्थामा आएर त्यो घरको कुरा निकालेर चाहिँ ऊ परिचालित जस्तो देखिँदैन, उसलाई त कसैले किनेको जस्तो देखिन्छ नि त। यहाँ ठ्याक्कै यही बेलामा चाहिँ तैँले चाहिँ यो कुरा निकालेर चाहिँ तेरो घर चाहिँ पुरै ब्राङ ब्रुङ बिगार्नुपर्छ है तैँले भनेर त्यो मान्छेलाई त किनिदिएको जस्तो भयो नि त। हामीले बुझ्ने कुरा त यो हो नि त बाहिरबाट।
भनेपछि राजसभामा शपथ ग्रहण खाँदाखेरि जुन गोप्यता हुन्छ, गोप्यता भङ्ग भयो।
भङ्ग भयो हो, किनभने कुन कुरा कतिखेर लाइभ दिने त, यो त बिग्रेको कुरा छ नि त। तपाईँको जस्तो बालेनले चाहिँ कार्यपालिकाको लाइभ गर्छ नि त, त्यो लाइभ गर्ने कुरा त लाइभ ठिक छ त, त्यो लाइभ आउनुभन्दा अगाडि त उनीहरूको पनि एउटा मिटिङ होला नि त।
हो
यो तरिकाले हामीले पहिला एउटा कोअर्डिनेसन गरौँ अनि यो चिजमा चाहिँ आजको बैठकमा पारित गरौँ है भनेर गइसकेपछि पो त लाइभ हुने होला नि त।
हो,
अनि बैठक बस्ने कुरा पनि लाइभ गर्ने, घरभित्र छिर्ने कुरा पनि लाइभ गर्ने, सबै कुरा गरेर लाइभ गरेर साध्य हुन्छ भने क्या। त्यो हो त, एउटा पढेको मान्छेले, एउटा डक्टर जस्तो मान्छेले बोल्ने कुरा त्यही हो त।
तर उहाँले त आम जनताबाट ल्याएको समीक्षालाई नै बुझाउने प्रयास गरेका हुन् न।
अनि चाँडो भयो भन्दैछु त मैले, अलिक पछि गर्नु पर्थ्यो कि, पहिला पार्टी क्लिन गराउनु पर्यो, त्यसपछि रवि लामिछानेले आफ्नो स्वतन्त्र पार्टी त्यो पार्टीबाट फर्किनु पर्यो या चलाउने 28 दिनपछि, यो सबै घाँडो सकिसकेपछि अनि घरको कुरा राखेर गर्ने टेबल टक गर्ने के। त्यसपछि
तर भनिन्छ नि, कुनै पनि जटिल केस जब एकदमै जटिल हुन्छ तब अपरेसन गरिन्छ। अहिले ढकाल जो डाक्टर साहबले चाहिँ अपरेसनै गर्ने प्रयास गर्नुभएको होइन र? तपाईँले भन्नुभयो छिटो, ठिक छ माने, तर छिटो भए तापनि त्यति छिटोले भोलिको दिनमा राम्रो हुन्छ भने त उहाँले गर्नुपर्ने बाटो त सही थियो नि त।
त्यो त त्यो पार्टी नै साफ गराउनु गएको भइहाल्यो नि। त्यो त अहिले त कुरै हुँदैन, त्यो घरको कुरा क्या यार, घरको सदस्यले कुन बेलामा कुन कुरा गर्ने भन्ने कुरा राखेर यो अहिले अरू फन्डा ल्याएको भए चाहिँ मैले मान्थेँ होइन, तर यो घर बिग्रेको बेलामा चाहिँ साँच्चीकै घर पहिला बनाउनु, यो त आफ्नै घर आगो लाएर अनि आफै आगो तापेर बस्ने मान्छे जस्तो देखियो के, त्यति हो यसको एन्सर है।
मतलब भनेपछि मुकुल ढकाल सरासर गलत छन् उनले।
मेरो तर्फबाटै, म कुनै पार्टीको मान्छे होइन, फेरि मैले बिचमा बसेर न्युट्रलमा चाहिँ कुरा गर्ने मान्छेले चाहिँ यही गर्ने हो, अरू कुरा थाहा छैन मलाई।
हो, आफ्नो व्यक्तिगत ज्ञानको प्रयोग गर्नुभयो।
व्यक्तिगत हिसाबले मैले भन्दाखेरि अहिले हतार भएको छ, यो बेलामा चाहिँ पहिला घर सम्हाल्नु, घर बनाउनु, त्यसपछि घर बनिसकेपछि अनि पछि चाहिँ आफ्नो मान्छेहरू राखेर उसलाई बर्खास्त गर्ने हो कि रासोपाको चाहिँ रवि लामिछानेले सभापति हटाइदिएर चाहिँ को राख्ने हो कि के गर्ने हो कि, त्यो तपाईँहरूको घरको कुरा यार, तपाईँको घरको के के हुनुपर्छ भन्ने कुरा मलाई थाहा हुँदैन क्या।
सम्पूर्ण विवाद छाताछुल्ल भइसकेपछि डाक्टर मुकुल ढकाललाई कारबाही गर्नु चाहिँ राजसभाको कतिको उचित हो? यति बेला त निलम्बनमा पर्नुभएको छ 7 दिनको लागि।
अब कस्तो रे?
अहिले जुन खालको घटना बाहिरियो, आम जनताले थाहा पाए, राजसभाप्रति जति विश्वास गरेका थिए सबै विश्वास टुटिसक्यो लगभग भनौँ न। तर त्यो अवस्थामा कारबाहीमा पर्नुभएको छ डाक्टर मुकुल ढकाल, यो चाहिँ कतिको उचित हो
होइन, डाक्टर मुकुल ढकाल त बिचरा कारवाही परेकै छैन नि, 7 दिनको निलम्बन यार।
निलम्बन?
त्यस्तो मान्छेलाई त म त्यो पार्टीको सभापति हो भने कार्य सदस्यबाटै निलम्बन गरिदिन्थेँ क्या। त्यो वरिपरि आउनु मुसालाई त्यो औषधि हाले जस्तो त्यसलाई त्यो के छ मान्छे के काम, भोलि त्यसले पटक पटक त्यहाँ धोका दिन्छ क्या, त्यस्तो त्यो राख्ने होइन। अब यहाँ चाहिँ कस्तो भने सहकारी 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 भनेर तपाईँले मसँग इन्टरभ्यू लिन्थ्यो नि, अहिले मुकुल ढकाल मुकुल ढकाल भयो, त्यो पार्टीले नै छेकिदिएछ, मुकुल ढकालले नै छेकिदिए भएर 7 दिन 8 दिन नै निलम्बन गरे हो, नभए चाहिँ त्यो राख्ने हैसियतको मान्छे मात्र देख्दिनँ है।
तर हिजो रविको केसमा मुकुल ढकालले अनि पार्टीको केसमा मुकुल ढकालले जुन खालको खम्बा बनेर छेक्नुभयो, तपाईँले भन्नुभयो अगाडि बसेर छेकेर एउटा ढालको काम गरिराख्नु भएको थियो, आज त्यही व्यक्ति नै त्यो पार्टीको लागि राम्रो भएन भनेर सबैजना त्यहाँ सदस्यदेखि जतिजना कोर टिम थिए, अर्थात् रासपाप्रति जतिले आस्था गरेका छन्, गलत चाहिँ मुकुल ढकाललाई नै देखाएका छन्। यो कतिको उचित हो त? हिजो पार्टीकै लागि मरिहत्ते गरेका व्यक्तिमाथि आज यो खालको लान्छना लगाउनु।
म तपाईँलाई भनिदिन्छु क्या, तपाईँलाई त्यत्रो गुणै लाउनु थियो, सबै कुरा गरिसकेको थियो नि त होइन, अनि गरिसकेपछि आज यही दिन देखाउनलाई त्यही गुण लगायो त उसले, मरिमेटेको थियो अनि एकैचोटि झम पारेर सिद्ध्याउनुलाई नै उसले गरे। तपाईँलाई मैले घरमा लगेर पाहुना बनाएर लगेँ क्या, मिठो मिठो खानिदिएँ मैले, खसीको मासु खानिदिएँ, त्यसपछि तपाईँलाई राम्रो ठाउँमा सुत्न दिएँ। अब सुत्नुभन्दा अगाडि तपाईँलाई मैले वचन वाहनहरू चाहिँ प्रयोग गरेँ क्या, यस्तो उस्तो तत् मेरो खाएर त्यत्रो भन्यो भने तपाईँलाई कति खाएको के लाग्छ, स्वाद लाग्छ?
लाग्दैन।
मरे बराबर भएन, यही त भयो। गऱ्यो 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 लास्टमा यत्रो समाजको अगाडि ब्याङ्गै हानिदिएर त्योभन्दा शत्रु अरू को हुनसक्छ त्यो पार्टीको लागि भन्ने भयो भने
तर तपाईँले पाहुनाको उदाहरण दिनुभयो, पाहुनाको उदाहरण दिने हो भने पाहुनाले ल्याएको कोसेली मिठो हुन्थ्यो होला, सायद मुकुल ढकालको कोसेली बालेन शाह थियो। अब यो कोसेली कसरी ग्रहण गर्नुहुन्छ?
हो। अब यस्तो क्या, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने जस्तो अजय श्रेष्ठलाई कुनै अभियन्ताले मन परायो अनि तपाईँ आएर लिडरसिप यसो गरिदिनुहोस् न, तपाईँ आएर बोलिदिनुहोस् न भनेर मलाई कसैले भन्छ भने म के भन्छु भने।